कैयौँ नामहरू आए जसको चाहिँ होला समय छ होला, अझै अनुसन्धानका क्रममा अगाडि बढ्ने ठाउँहरू अझै पनि छ भनेको छ प्रहरीले। अब यो अहिले चाहिँ एउटा टाइमलाइनका हिसाबले अहिले मुद्दा दर्ता गर्नुपर्ने एउटा टाइमलाइन, एउटा समय सीमाभित्र हुन्छ त्यस, तर त्यो खुल्ला छ, ओपन छ। अहिले अपराध संहिताले चाहिँ त्यसलाई फेरि पनि आएका नामहरूमाथि अनुसन्धान गर्न रोक्दैन त भनेको छ। तर यति लामो समयसम्म आएका नामहरू सार्वजनिक भएका विषयमा चाहिँ काहीँ कतै एकपटक सोधखोज पनि गर्न नहुने भएको हुनाले अब केही नामहरू आउँछन्, त्यसपछि सोधपुछ समेत पनि हुँदैन।
पूर्वाग्रही भएर कोही केही निश्चित व्यक्तिलाई सफाई दिनका लागि घटनाहरूलाई अन्त मोड्ने प्रयत्न यदि गर्न खोजिँदैछ भने त्यो किमार्थ स्वीकार्य हुँदैन। किनभने धेरै मान्छेहरूका चाहिँ मूर्धन्य व्यक्तिकाहरू चाहिँ नामहरू आइरहेका छन्, अनुसन्धानमा ल्याउन हिचकिचाहट भइरहेको छ।
यो भ्रष्टाचारको विषय छानबिन गर्दै जाँदा सरकारै ढलेछ भने नि त्यसका लागि तयार हुनुपर्छ, किनभने जनताले नि स्पष्ट रूपमा बुझ्नुहुनेछ कि यो विषय के हो भनेर। त्यसैले कुनै दबाब प्रभावमा नपरिकन यदि यो इस्युलाई गम्भीरतापूर्वक लिएर छानबिनको दायरामा लिएर अगाडि जाँदै गर्दा सरकार ढलेछ भने नि प्रधानमन्त्रीले, मन्त्रीहरूले र सरकारको हामी घटकहरूले यसमा नडराइकन सत्य तथ्य छानबिन गर्न अगाडि जानुपर्छ।
त्यो अपराध हो, ज्यादै ठुलो अपराध हो। त्यसका नियम र कानुन बमोजिम कारवाही हुनुपर्छ। कारवाही गर्ने प्रक्रिया सुरु भएको छ र सरकारलाई म धन्यवाद दिन्छु। यसै गरी सबै किसिमका भ्रष्टाचारजन्य विषयहरू जो विभिन्न किसिमले उठेका छन्, 2047 सालदेखि आजसम्म मन्त्रीमण्डलमा गएका व्यक्तिहरू, उच्च पदस्थ कर्मचारीहरू र त्योसित सम्बन्धित भएका अन्य चाहिँ व्यक्तिहरू सबैको सम्पत्तिको छानबिन चाहिँ गर्नुपर्दछ र गल्ती गर्नेमाथि कारवाही गर्नुपर्छ।
अनुसन्धान हुनुपर्छ। यो अनुसन्धान प्रक्रियामा हाम्रो सहयोग रहन्छ, तर पूर्वाग्रही भएर कोही केही निश्चित व्यक्तिलाई सफाई दिनका लागि घटनाहरूलाई अन्त मोड्ने प्रयत्न यदि गर्न खोजिँदैछ भने त्यो किमार्थ स्वीकार्य हुँदैन। किनभने धेरै मान्छेहरूका चाहिँ मूर्धन्य व्यक्तिकाहरू चाहिँ नामहरू आइरहेका छन्, अनुसन्धानमा ल्याउन हिचकिचाहट भइरहेको छ। यसप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मैले यो विषयमा यति राख्छु। धन्यवाद।
मानिलिउँ मेरो एउटा क्वेसन, जसरी अहिले जनता निकै नै निराश छन्, यो केसलाई लिएर एकदमै निराश देखिन्छ।
हजुर
निराश कसरी छन् भने जस्तो अहिले नाम जोडिएका व्यक्तिहरू सुरक्षाका केही उच्च पदस्थ भएका र त्यो निकायलाई हेर्ने एउटा भनौँ न अख्तियार अनुसन्धान आयोग हो, त्यसको पनि नाम जोडिएको छ।
हजुर हजुर
अब उसलाई चाहिँ हेर्नुपर्ने नेताहरूको पनि नाम जोडिएको छ।
हजुर।
अब आशा भनेको तपाईँहरू जस्तो युवा नेताहरूको मात्रै छ, तपाईँहरूले केही गरिदिएपछि अब हुने नभए त यो केस यस्तै नै डिसमिस हुन्छ भन्ने डर पनि छ।
हेर्नुहोस्, यसमा सिम्पल कुरा, हामीले विद्यमान शासकीय प्रबन्धलाई, व्यवस्थालाई नै काहीँ कतैबाट कमजोर बनाउन सकिन्छ कि भन्ने एक प्रकारको खेलो पनि चलेको छ भन्ने हामीले बुझ्नुपर्छ। अर्कोतर्फ किनभने जुन प्रकारले आरोपितहरूले बयानहरूमा जे नामहरू बोलिरहनु भएको छ, यो विषयसँग हामी पनि गम्भीर छौँ। हामीले पनि एकदम गम्भीरताका साथ यसलाई हेरिरहेका छौँ। तर यसको जगमा हामी के चाहिँ भन्न चाहन्छौँ भने पूर्वाग्रहबाट प्रेरित भएर होइन, काहीँ कतै कसैलाई कमजोर बनाउन सकिन्छ भन्ने ठाउँबाट मात्र त विषयवस्तु उठिरहेको होइन, वास्तविकता र सत्य र तथ्यको जगबाट यी सबै कुरा भइरहेको हो वा होइन, यो विषयमा पनि अब सार्वजनिक रूपमा बाहिरबाट पनि अध्ययन गर्न जरुरी छ। कुन रूपबाट लान खोजिँदैछ भन्ने हिसाबले जानुपर्छ। आज प्रहरीको एउटा चाहिँ उच्च पदस्थ अर्थात् भनौँ आइजिपीको नाम पनि जुन ढङ्गले आइरहेको छ, अब जुन ढङ्गले अब एकपछि अर्को चाहिँ अलिकति प्रभावशाली राज्यको संवैधानिक निकायका महत्त्वपूर्ण व्यक्तित्वहरूको पनि नाम आउन थालिएको छ, यो विषयप्रति अलिकति फराकिलो ढङ्गबाट अध्ययन अनुसन्धान हुन जरुरी छ। जुन ढङ्गले पोल्ने र सबै मान्छे बदनामित गर्ने ढङ्गबाट पनि कतै आउन खोजेको होइन कि भन्ने त्यो एङ्गलबाट पनि छलफल चलाउनु पर्छ। र यसको जगमा सारांशमा जेसुकै भए पनि सारांशमा दोषीहरू, अपराधीहरू, कानुन विपरीत काम गर्नेहरूलाई दण्डित गर्नुपर्छ। यसमा नेकपा एमाले दृढ छ र अनुसन्धानको प्रक्रियामा काहीँ कतै सत्ताको प्रभाव रहन हुँदैन, स्वतन्त्र निष्पक्ष भइरहित हुनुपर्छ र अनुसन्धानको टिमले पनि यो मोटोलाई ख्याल गरेर काम गर्नुपर्छ। हाम्रो यति कुरा हो। हस्, धन्यवाद। हस्,
धन्यवाद।
अब संसदमा पनि यी विषयहरू गम्भीरतापूर्वक उठेका छन्, सार्वजनिक मिडियाहरूमा पनि यो कुरा आएको छ। प्रधानमन्त्रीले नि भन्नुभएको छ, हामी सबैको नि माग के छ भने चाहे त्यो प्रधानमन्त्रीसम्मै त्यो पहरो चाहिँ तानियो भने पनि त्यसमा पछाडि हट्नु हुँदैन। जसका नामहरू आइराखेका छन्, सबभन्दा राम्रो कुरा त के हुन्छ भने आफै प्रहरी सम्पर्कमा गएर नैतिकताका हिसाबले यदि उहाँहरूलाई विवाद मात्रै पारिएको भन्ने उहाँहरूको तर्क हो भने प्रहरीमा आफै जाने र गएर आफैले बयान दिने होइन भन्ने भयो भने सबभन्दा एउटा चाहिँ नैतिकताको शिक्षा पनि हुन्छ नि। त्यसैले जसका बारेमा प्रश्नहरू उठेका छन् या त प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नु पर्यो या उहाँहरू आफै प्रहरीको सम्पर्कमा जानु पर्यो, त्यो नै सबभन्दा राम्रो हुन्छ।
जस्तो यो अहिले प्रहरीको कुरा गरिराख्दा पनि प्रहरीको आइजिपीको नाम पनि मुछिया छ। अब आइजिपीले चाहिँ के गर्नुपर्छ, कसरी अगाडि प्रहरी सङ्गठन चाहिँ कसरी अगाडि बढ्छ?
त्यो सँगै अब अख्तियार प्रमुखको नाम पनि आएको
प्रश्न त उठेको छ, जो जो बहालवाला पदमा हुनुहुन्छ उहाँहरूले त झन् बरु निश्चित अवधिका लागि त्यो पदीय जिम्मेदारी छोडेर अनुसन्धान गर्नुहोस् भनेर मार्ग प्रशस्त गर्नु सबभन्दा धेरै नैतिक पाठ हुन्छ जस्तो लाग्छ। अब हामी कहाँ त्यो कल्चर कम छ। विकसित राष्ट्रहरूमा नैतिकतालाई राम्रोसँग ख्याल गर्ने ठाउँहरूमा प्रश्न उठ्दा बित्तिकै पनि आफ्ना बारेमा छानबिन गरियोस् भनेर सम्बन्धित पदबाट राजीनामा दिने चलन हुन्छ। अझ संसदीय अभ्यासलाई राम्रोसँग फलो गर्ने राष्ट्रहरूमा हेर्नुभयो भने कतिपय शब्दमा चिप्लियो भने मन्त्रीहरूले सांसदहरूले राजीनामा समेत दिन्छन्। त्यसैले हाम्रोमा पनि कमसेकम व्यथिति अराजकता चाहिँ जे एउटा उत्कर्षमा पुगेको छ त्यसलाई एउटा लयमा फर्काउनका निमित्त पनि सबैले नैतिकताको एउटा चाहिँ पाठ र सन्देश दिने गरिकन काम गरे हुन्थ्यो भन्ने नै कामना गर्न चाहन्छु।
छ।
तपाईँ अब एउटा युवा नेता पनि हुनुहुन्छ र तपाईँहरूको पार्टी अहिले सत्ताको बागडोर सम्हालिरहेछ होइन, जनताले तपाईँहरू जतिको युवालाई अहिले एउटा आशाको केन्द्र पनि बनाइरहेछन्।
यसै
यो केसलाई भित्रबाट निहालिराख्दा चाहिँ अब अलिकति आशा भनेको तपाईँहरू युवापट्टि मात्रै छ होइन, अब किनभने शीर्ष नेताहरू पनि यसमा जोडिएको देखिन्छ। तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ अब चाहिँ?
हाम्रो भूमिका सकारात्मक रूपमा निष्पक्ष, स्वतन्त्र र अघि हामीले भन्यौँ यो लहरो चाहे जहाँसुकै पुगोस् तर तानिएका चिजहरू सबैलाई कानुनको दायरामा ल्याउने गरिकन मैले त सबै मान्य सदस्यहरूलाई पनि भन्ने गरेको छु, हामी संसदमा भएका सबै पार्टीका युवा सांसदहरूले अलग्गै एउटा फोरम बनाएर यस्ता साझा इस्युहरूमा साझा ढङ्गले चाहिँ सहकार्य गरौँ, संसदभित्र आवाज उठाउँ, बाहिर अभियान सञ्चालन गरौँ, आवश्यक परे यो कुरालाई सडकै तताउने तहमा पनि हामी जान तयार हुनुपर्छ। त्यसैले किनभने हामीलाई जनताका कुराहरू सम्बोधन होस्, जनताका विषयहरू सदनमा ठिक ढङ्गले सम्बोधन गरियोस् भनेर जनताले प्रतिनिधिका रूपमा पठाउनु भएको छ।
भनेको
त्यो कुरालाई मध्यनजर गरेर साझा कुरा राष्ट्रको हितमा, जनताका हितमा चाहिँ सबै पार्टीका हामी युवा सांसदहरू पार्टीभन्दा माथि उठेर देशको हितमा, जनताको हितमा चाहिँ कहीँ न कहीँ सहकार्य गर्नुपर्छ। त्यो बारेमा हामी अनौपचारिक छलफलमा पनि छौँ अहिले र यसलाई अगाडि लैजानुपर्छ।
एउटा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँको एउटा स्लोगन थियो, म भ्रष्टाचार गर्दिनँ, गर्नु पनि दिन्न भन्ने खाले। तर उहाँकै अब स्वकीय सचिव नै यस्तो भ्रष्टाचारजन्य भुटानी शरणार्थी काण्डमा नाम मुछिनु कतिको गम्भीर कुरा हो त?
अब निकै गम्भीर कुरा हो नैतिक हिसाबले, हो होइन त भोलि अनुसन्धानबाट पुष्टि होला, तर अब यस्ती धेरै पेचिलो ढङ्गले नेता र नेताका वरिपरिका, खास गरिकन नेताको नजिकै रहेको घेराका बारेमा ज्यादा प्रश्नहरू उठिराखेको थियो र अहिले अनुसन्धानमा नै त्यही चाहिँ घेरा चाहिँ बढी तानिएको देखिन्छ। यसरी हेर्दा यो अलिक गम्भीरै प्रकृतिको छ। मैले अघि नै पनि भने, खास गरिकन नैतिकता उच्च ढङ्गले प्रस्तुत गर्ने, आफै सम्पर्कमा गएर मेरा बारेमा छानबिन होस् भन्ने यदि उहाँहरू निर्दोष हुनुहुन्छ भने त्यो चाहिँ ज्यादा राम्रो हुन्छ। धन्यवाद।
अन्त्यमा एउटा तपाईँहरूको पार्टी सरकार नेतृत्वमा छ होइन, अब पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलको नेताको स्वकीय सचिव नै अब यस्तो मुद्दामा नाम आउँदाखेरि सरकारलाई काम गर्नु अलिक प्रेसर पर्ला नि अब झन्।
सरकारले दबाब लिनु हुँदैन यसमा। हामी त के सुझाव दिइराखेका छौँ प्रधानमन्त्रीलाई भने यो भ्रष्टाचारको विषय छानबिन गर्दै जाँदा सरकारै ढलेछ भने नि त्यसका लागि तयार हुनुपर्छ, किनभने जनताले नि स्पष्ट रूपमा बुझ्नुहुनेछ कि यो विषय के हो भनेर। त्यसैले कुनै दबाब प्रभावमा नपरिकन यदि यो इस्युलाई गम्भीरतापूर्वक लिएर छानबिनको दायरामा लिएर अगाडि जाँदै गर्दा सरकार ढलेछ भने नि प्रधानमन्त्रीले, मन्त्रीहरूले र सरकारको हामी घटकहरूले यसमा नडराइकन सत्य तथ्य छानबिन गर्न अगाडि जानुपर्छ।
हस्, धन्यवाद। के छ
धन्यवाद, धन्यवाद।
कुरो त्यो के लेखिदियो,
सहमति भएर भएको छ,
सहमत भइसक्नुभयो।
भइसकेको छ।
त्यही त भुटानी शरणार्थी प्रकरणमा चाहिँ अब एमालेका पार्टी अध्यक्ष
आज त्यो भुटानी शरणार्थीको सम्बन्धमा केही छलफल भएन।
छलफल होइन, हजुरको चाहिँ विचार चाहिँ।
यहाँको धारणा चाहिँ राखिदिनु।
त्यो अपराध हो, ज्यादै ठुलो अपराध हो। त्यसका नियम र कानुन बमोजिम कारवाही हुनुपर्छ। कारवाही गर्ने प्रक्रिया सुरु भएको छ र सरकारलाई म धन्यवाद दिन्छु। यसै गरी सबै किसिमका भ्रष्टाचारजन्य विषयहरू जो विभिन्न किसिमले उठेका छन्, 2047 सालदेखि आजसम्म मन्त्रीमण्डलमा गएका व्यक्तिहरू, उच्च पदस्थ कर्मचारीहरू र त्योसित सम्बन्धित भएका अन्य चाहिँ व्यक्तिहरू सबैको सम्पत्तिको छानबिन चाहिँ गर्नुपर्दछ र गल्ती गर्नेमाथि कारवाही गर्नुपर्छ। यो सुरुवात चाहिँ भएको छ, त्यहाँसम्म चाहिँ पुग्नुपर्छ भन्ने मेरो विचार छ।
आइजिपी र एमाले अध्यक्ष ओलीकै पिएको पनि नाम मुछिएको छ, भनेको पोलिएको छ।
गृहमन्त्री, पूर्व प्रधानमन्त्री, एमाले अध्यक्ष,
त्यसलाई चाहिँ कसरी
त्यही त, त्यो जसरी तपाईँहरू थाहा पाउनु भएको छ त्यसरी मैले थाहा पाएको छु, त्यहाँभन्दा बढी मलाई थाहा छैन एकदम।
के
जस्तो यहाँले त
यो कतिको गम्भीर हो?
हुनुपर्छ भन्ने, के हुनुपर्छ भनेर भन्नु पर्यो।
जस्तो गृह मन्त्रालय पनि सम्हालेको होइन, एउटा सुरक्षाको
त्यो अनुभवको आधारमा भन्नुहोस्।
होइन
अनुभवको आधारमा आइजिपीले चाहिँ के गर्नुपर्छ त?
त्यो चाहिँ त्यो पूर्व निर्धारित योजना अन्तर्गत नभएको विषयलाई उठाएर यो अहिलेको यो छानबिनलाई चाहिँ प्रभावित गरेर यता उता पार्नको निम्ति ल्याइएको पनि हुनसक्छ, साँच्चीकै भएको पनि हुनसक्छ। त्यो छानबिनपछि जसले यो छानबिन गर्छ उसले छानबिन गरिसकेपछि टुङ्गो लाग्ला। अहिले मैले त्यसमा अरू भन्न पर्ने केही आवश्यकता छैन।
हस्,
आइजिपीकै नाम मुछियो, पूर्व प्रधानमन्त्रीका पिएको नाम पनि आइरहेको छ चर्चामा। त्यो ठुलो कुरो भएन, आरोपको कुरो मात्र हो। के हो त्यो पुष्टि पछि होला। के हुनुपर्छ, उहाँहरूले कसरी सहयोग गर्नुपर्छ अथवा कसरी जानुपर्छ भन्ने लाग्छ? अथवा आइजिपीकै नाम आउँदा चाहिँ प्रभावित हुन्छ हुँदैन अनुसन्धान?
यो सुरुदेखि मैले पार्लियामेन्टमा कुरा उठाउँदाखेरि मैले एउटा वचनबद्धता गरेको थिएँ। आज पनि म्याउको चर्चा धेरै भयो। म्याउ भन्ने शब्दले पार्लियामेन्टमा प्रवेश गर्यो र बालुवाटारमा पनि प्रवेश गर्यो म्याउ भन्ने शब्दले। आशंकाका भरमा कसैलाई हामी दोषी करार गर्दैनौँ, तर प्रमाणसहित कोही आयो भने त्यसलाई निर्दोष रूपमा प्रमाणित गर्ने काम सरकारले नगरोस्। कानुनले सानो ठुलो भन्दैन र कानुनले मेरो तेरो भन्दैन। कानुन सबैका लागि बराबर हो। पक्षपात पूर्ण रूपमा व्यवहार नगरियोस्, निष्पक्ष छानबिन गरियोस्। आज जुन मिडियामा जसरी आएको छ बयानका कुराहरूलाई लिएर, यदि बयान गर्ने मान्छेहरू खराब हुन् भने त्यही किसिमले बाहिर आओस्, बयान गरिएको सत्य हो भने तिनीहरूलाई पनि कानुनको दायरामा ल्याइयोस्। यसमा योभन्दा बढी प्रतिक्रिया दिनु पर्ला जस्तो लाग्दैन। त्यो
आइजिपीले चाहिँ के गर्नुपर्छ? ठाउँ खाली गर्नुपर्ने?
सँगसँगै मैले एउटा भने, कोही त्यसमा संलग्न छ भने मैले भने पदले प्रतिष्ठाले त्यो मान्छे बाँच्नेमा नजाओस्, मैले फेरि पनि भने। त्यो सँगसँगै केही कुराहरू पनि आएका छन्। आज मैले भर्खरै मिडियामा हेरेँ, कति सत्य हो कति असत्य हो, सबै कुराहरू सत्यमा प्रमाणित नहुन्। सांसद बन्न 2 करोड 84 लाख रुपियाँ दिएको थिएँ भन्ने कुनै मान्य सदस्यहरूले बाहिर बोल्नु पनि भएको छ। अब मलाई त विश्वास छ यस्ता कुराहरू भएका छैन होला, भएका हो भने ती कुरामा पनि निष्पक्ष छानबिन होस्।
होइन, मैले भनेको जो शक्तिमा हुन्छ त्यसले त स्वभावैले यो छानबिनलाई प्रभावित गर्छ।
तपाईँलाई एउटा कुरा भने, म यो एउटा कुरा भने, जो शक्तिमा छ भनेको छ त्योभन्दा ठुलो शक्ति भनेको कानुन हो।
त्यो राजीनामा गरेर केही समय छानबिन चल्दासम्म राजीनामा गर्नुपर्ने हो के हो?
कानुन अनुसार आउनुपर्छ। म यो र त्यो भन्दिनँ। कानुनले दोषी मुकरात गरिसकेपछि म यो पदमा छु भनेर कोही बच्दैन।
माने यो अन्तिम, जस्तो अहिले अब जनताहरूले चाहिँ पहिलो लेभलका नेताहरूलाई चाहिँ विश्वास गर्न छोडे, उनीहरूले चाहिँ अहिले खासै जनताहरूले विश्वास गर्दैन। अहिले जनताको विश्वास भनेको सेकेन्ड लेभलका नेताहरूको हो। केही नेताहरूले चाहिँ, युवा नेताहरूले के भन्नुभएको छ भने सेकेन्ड लेभलका नेताहरूले चाहिँ युवा नेताहरूले पार्टीभन्दा माथि बसेर चाहिँ सोच्नुपर्छ, यस विषयमा एउटा फरक प्रकारको नीति बनाउनुपर्छ भन्नुभएको छ उहाँले चाहिँ।
त्यो कुरा करिब करिब हेर्नुहोस्, हामीले पदमा बस्दा प्रतिष्ठामा बस्दा जुन ठाउँमा हामी अहिले प्रतिनिधि सभामा आएका छौँ, चुनाव बेला एउटा पार्टीको प्रतिनिधित्व गरेर आयौँ होला। हामी यहाँ आइसकेपछि महिलाले महिलाको कुरा मात्रै गर्ने, मैले हिजो पनि भने, दलितले दलितको मात्रै कुरा गर्ने, जनजातिले जनजातिको मात्रै कुरा गर्ने, मधेसले मधेसको मात्र कुरा गर्ने, पहाडले पहाडको मात्र कुरा गर्ने हो भने मुलुकको कुरा गर्ने मान्छे कम हुन्छन्। त्यसैले हामी जाति र पार्टीभन्दा माथि उठेर समग्र देशको हितमा कुरा गर्नुपर्छ। यो कुरा ठिकै छ।
दाइबाट सानो अन्तिममा, केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ एउटा स्लोगन चलाउनु भएको थियो क्या, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु पनि दिन्न भन्ने। अनि उहाँकै स्वकीय सचिव चाहिँ अहिले मानव बेचबिखन भुटानी शरणार्थी बेचबिखन लागेको 1 करोड लिएको भन्ने सम्म कुरा यो आरोप आएको छ होइन। यो कतिको गम्भीर कुरा हो भाइ?
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने जुन वर्ष उहाँले त्यो घोषणा गर्नुभयो म भ्रष्टाचार गर्दिनँ, हुन पनि दिन्न भनेर, एमनेस्टी इन्टरनेसनलको रिपोर्टमा सबभन्दा बढी भ्रष्टाचार त्यही वर्ष भयो भन्ने रिपोर्ट आइसकेको छ। यो बारेमा म यति भने।
हस्, धन्यवाद।
जानकी।